त कारिना सान वा कुनै खाएरू सौ देश हो भन्ने कुरा छ है। भनेको चाहिँ आउने महिना चाहिँ कारिना सान चाहिँ कुनै चाहिँ भनेर कन्ट्री चाहिँ फर्कनुहुन्छ जस्तो छ है भनेर उसले सोधेको है। भनेको चाहिँ जस्तै फर्कन हुन्छ है भन्ने कुरा गरेको छ। ए हुन त देशका अरूको कुरा गरिरहेको छ। ए साँच्चै हो र भन्ने कुरा है। साबिसीको नारीमा स्नेह भनेर त अब त लोन्ली फिल हुन्छ, एक्लै भइन्छ है जस्तो कुरा गरेको छ। सौ देश नै है साबिसीको नारीमा स्नेह भनेको चाहिँ है अब चाहिँ एक्लै भइन्छ है जस्तो कुरा गरेको छ। काइना सान नि होइन त म यहाँ चाहिँ के त यहाँ चाहिँ आवानाइकारा भनेको चाहिँ अब तपाईँको काइना सानी भनेको चाहिँ काइना सानलाई चाहिँ म आवानाइकारा भनेको चाहिँ नभेटेको कारणले नानीखा प्रेजेन्ट हो ड ड ड भन्ने कुरा गरेको छ है। त्यहाँनिर हामीले राख्नु पर्यो। अनि सरेवा यी देशने यो त राम्रो है। नानी होइन त नानी सिमासका त्यसो भए के गर्ने भन्ने कुरा गरेको छ। अनि त्यहाँ चाहिँ एक्सेसरी भनेको चाहिँ एक्सेसरीहरू अब जस्तै तपाईँको चाहिँ सुन चाँदी गरगहनाहरू त्यस्तो कुराहरू पर्ने भयो भने यसमा चाहिँ एक्सेसरी वा दौ देशका कस्तो लाग्छ भन्दा यी देश नै राम्रो है सोसीमासु भनेको त्यही गरौँ भन्ने कुरा है। भनेको चाहिँ अब उसले के भन्नु पर्यो भन्दाखेरि अब ध्यान दिएर सुन्छु है त, क्लियर देखाएको छ नि, देखाएको छ नि है। भनेको क्लियर देखाएको छ भने अब हेर्छु ध्यान दिएर यसले के भनिरहेको छ भन्दाखेरि यहाँ चाहिँ राइगेचु करिना सान वा कुनै खाएरू सौ देश हो भनेको चाहिँ अब राइगेचु चाहिँ करिना सान चाहिँ कन्ट्री फर्कनु हुन्छ भन्ने कुरा गरेको छ। ए साँच्चै हो र हुन त देशका भन्ने कुरा है। साबिसीको नारी मास्ने भनेको चाहिँ अब लोन्ली फिल भनेको एक्लो फिल हुन्छ, अब एक्लै हुन्छ जस्तो कुरा गरेको छ उसले। सौ देश नै है साबिसीको नारी मास्ने उसले पनि के भन्छ त अब एक्लै भइन्छ भन्ने कुरा। अब के भन्नु पऱ्यो बिले भन्दा के भनेको छ भने काइना सान नि होइन त म यहाँ चाहिँ म आवानाइ कारा भनेको चाहिँ अब काइना सानलाई चाहिँ है त्यहाँ चाहिँ अब जस्तै हामीले भेटेको छैन त्यसैले कारणले चाहिँ नानीखा प्रेजेन्ट हो है। चाहिँ नानीखा प्रेजेन्ट भनेको केही प्रेजेन्टहरू चाहिँ अब यहाँ हेर्नु त आगे ते म यी देशका भन्ने कुरा हुन्छ कि तपाईँले त अब विवान भन्नुभयो के अरे, विवान भन्नुभयो के अरे होइन। अब यसले भने यिनीहरू दुईजना बिच कुरा भइरहेको छ, हामीले अर्को व्यक्तिको कुरा गरिरहेको छौँ भने आगे ते म यी देशका भन्दाखेरि यहाँ सोरेवा यी देश नै भन्ने हुन्छ कि आगे ता मामा देश भन्ने कुरा छ, आगे मासेनका भन्ने कुरा छ, आगे हेर्नु त नाकेरेवा नारायण देश भन्ने कुरा हो देशका भन्ने कुरा छ। त्यही भएर चाहिँ अब तपाईँको आगे हेर्नु त नाकेरेवा नारायण देशका भन्ने कुरा हुँदैन होइन। सोरेवा यखात्ता दे यहाँ चाहिँ सोरेवा यी देश नै भन्ने कुरा आएको छ। त्यही भएर चाहिँ हाम्रो चाहिँ के त अब यसमा चाहिँ आगे मासेनका भन्ने कुरा लाग्छ होला। आगे त्यो म यी देशका भन्दा सोरेवा यी देश नै भन्ने कुरा त लाग्दैन। सुन्नु यो चाहिँ आगे त मामा देश हो भनेको चाहिँ त्यो पनि मिल्दैन है। त्यही भएर चाहिँ केही त दिने केही दिने होइन, नानीखा प्रेजेन्ट हो आगे मासेनका भनेको केही दिने होइन र भन्दाखेरि सोरेवा यी देश नै भइहाल्छ नि नानी सीमासका, त्यसो भए के दिने त भन्ने कुरा गरेको छ। आकुसारी भनेको चाहिँ आकुसेसारी भनेको चाहिँ एक्सेसरीहरू होइन। अब सुन चाँदी गरगहनाहरू यस्ता कुराहरू पर्छ भने यहाँ चाहिँ के त वा दो देशका त्यस्तो दिँदा कस्तो हुन्छ, यी देश नै राम्रो है सौसीमासु भनेको हुन्छ त्यसै गरौँ भन्ने कुरा हो। भनेको चाहिँ यसको कुरा गरेको छ। त्यही भएर हाम्रो चाहिँ आगे मासेनका भन्ने कुरा है, आगे चाहिँ म यी देशका भन्ने कुरा चाहिँ यसमा चाहिँ अब सोध्ने कुरा हुँदैन है। त्यही भएर यसको एन्सर कुन भयो त सानबान भयो हो। ल अब त्यसले हामी अर्कोमा जान्छौँ है। अब मैले नै भन्दै यो चाहिँ तपाईँहरूले ध्यान दिएर सुन्नु होला आजको अलिकति उवाला। सुमिमासे होइन त नारिता कुको हुने एकिताइन देशका भन्ने कुरा छ है। नारिता कुकोमा चाहिँ जान अब तपाईँको कुको एयरपोर्टको नाम भयो यो नारिता भन्ने। नारिता कुकोमा चाहिँ जान चाहन्छु तर केही कुराहरू अब त्यसपछि भन्ने कुराहरू बाँकी छ भन्ने कुरा यो गालाई चाहिँ केही कुराहरू भन्न बाँकी छ, यसले केही कुरा भन्न चाहिरहेको छ भन्ने कुरा बुझिन्छ भने हेर्नु त सिजु एकी दे हेर्दा निबानसेन कारा नोत्ते कुदासाई भनेको चाहिँ सिजु एकीबाट, सिजु भनेको चाहिँ एकीबाट चाहिँ तपाईँ दुई नम्बरको अब दुई नम्बरको उसमा चढेर चाहिँ के गर्नुहोस् जानुहोस् रे चढ्नुहोस् भन्ने कुरा छ है। यहाँ चाहिँ नोत्ते कुदासाई रे निबानसेन देश नै भनेको दुई नम्बर है भन्ने कुरा गरेको छ। हाई सोरेकारा त्यसपछि हेर्नु त यहाँ चाहिँ सौगोसान भनेको है, यहाँ चाहिँ सौगोसान दो एकी भन्ने कुरा छ है। दो एकी दे निबानसेन यहाँ चाहिँ निबानसेन नि नोरी खाए हो भनेको चाहिँ नोरी खाए हो सिटी कुदासाई रे भनेको चाहिँ त्यसपछि चाहिँ सौगो सान दौ एकी भन्ने ठाउँबाट चाहिँ तपाईँ दुई नम्बरको बसबाट चाहिँ के गर्नुहोस् नोरी खाए गर्नुहोस्। नोरी खाए मास भनेको के गर्नु हो, चेन्ज गर्नु हो नि होइन। हो बसहरू चेन्ज गर्नु रे अब ट्रेनहरू चेन्ज गर्नुलाई चाहिँ नोरी खाए मास भन्छ हो। नोरी खाए कुदा त्यहाँ चाहिँ नोरी खाए सिटी कुदासाई भन्ने कुरा छ। अब तपाईँको चाहिँ के गर्नुहोस् नोरी खाए गर्नुहोस्। सुमिमासेन एकिनो नामाए हो ड ड ड भन्ने कुरा छ। यहाँ चाहिँ सौगो सान दौ देश भन्ने कुरा छ, यो चाहिँ नाम है स्टेसनको देश हो भन्ने कुरा छ भने अब मत्ते कित्ते यहाँ चाहिँ के त अब तपाईँको के भन्नु पर्यो, ए किन नामाए हो के भन्नु पर्यो त, हेर्नु त मत्ते कित्ते कुदासाई भन्ने कुरा मिल्दैन। अनि दोको मिमासका मिल्दैन, यहाँ दोको मिमासका कहाँ हेर्ने भन्ने कुरा मो इचिदो ओनिगाई सिमास भन्ने कुरा छ। अनि नत्ते मो इदेशका भन्ने कुरा नि मिल्दैन। त्यही भएर यसको एन्सर चाहिँ के हुन्छ त सानबानको हुन्छ भन्ने कुरा बुझ्नु पर्यो यसको पनि है। एकपल्ट भन्नुहोस् भन्दाखेरि सौगो सान दौ देश भन्ने कुरा कोही पनि म्युट त्यो अन नगर्नु होला अहिले है, त्यो जसको म्युट अन हुन्छ त्यो मान्छे रिमुभ। यहाँ सुन्नु, ध्यान दिएर सुन्नु, आज तपाईँहरूले सुन्ने मात्र है त, म सबै कुराहरू भनिदिन्छु। नबुझेका खान्जीहरू बुझ्नु भएन, कुनै पनि कुरा बिचमा बुझ्नु भएन, क्वेसनहरूको अथवा खान्जीको अथवा मिनिङहरू बुझ्नु भएन भने चाहिँ ओके सुन्मासेन भन्नु होला है, एक्सक्युज गर्नु होला, अथवा यहाँ बुझेर पनि तपाईँहरू म्युट गरेर छोड्ने काम चाहिँ नगर्नु है त। म आज राम्रोसँग बुझाइदिन्छु, यो पछि भिडियो युट्युबतिर आयो भने मजाले फेरि पनि दोहोऱ्याएर हेर्नु होला, अनि त्यसपछि त्यसमा हेरेपछि झन् धेरै बुझिन्छ है त। ल अब यसमा के भनेको छ भने त यसले के भन्छ भने अब दुईजना बिच हाम्रो कन्भर्सेसन के भइरहेको छ भने यहाँ चाहिँ हेरुसान नो रेउरी वा ओइसी देश्ने भनेको हेरुसानले बनाएको परिकार चाहिँ मिठो जस्तो छ है भन्ने कुरा है, मिठो छ है भन्ने कुरा गरेको छ भने ड ड ड अब के भन्नु पर्यो हाई कोदोमोनो हेर्नु त यहाँ चाहिँ के त कोरोकारा भनेको कोदोमोनो कोरोकारा भनेको चाहिँ बच्चैदेखिबाट भन्ने कुरा। हाहानी यो कुर्यौरी हो त्यो चुदाईमा सीता भनेको चाहिँ बच्चैदेखिबाट म चाहिँ आमालाई चाहिँ के गर्थेँ त परिकारहरू पकाउन चाहिँ हेल्प गर्थेँ भन्ने कुरा गरेको छ भने सौनान देशका हे हो र जस्तो कुरा इमा वा सुमी नि नारी मास्ता अहिले चाहिँ मेरो चाहिँ परिकार बनाउने चाहिँ सुमी बनिसक्यो, हब्बी नै बनिसक्यो भन्ने कुरा गरेको छ। ल गइदेश्ने धेरै राम्रो है भन्ने कुरा गरेको छ भने अब के त हेरुसान नो रेउरी वा ओइसी देश्ने भन्दाखेरि हाहानी ओसेते मरातान देशका, हाहानी ओसेते आगेतान देशका, हाहानी ओसेता कोतोगा अरिमासका, हाहानी ओसे मासेनका आमालाई सिकाइदिनुहुन्न र मिल्दैन है, हाहानी ओसिए मासेनका भन्ने कुरा मिल्दैन। अनि अर्को छ हाहानी ओसिएता कोतोगा अरिमासका आमालाई सिकाउनु भएको छ भन्ने कुरा सोधेको छ, यो पनि मिल्दैन। हाहानी ओसिएते आगेतान देशका भनेको चाहिँ आमालाई सिकाइदिनु भएको हो भन्ने कुरा है। अनि त्यसपछि अर्को के छ त हाहानी म यहाँ चाहिँ ओसिएते मोरातान देशका भनेको चाहिँ आमाबाट सिकी पाउनु भएको हो भन्ने कुरा है। भनेको चाहिँ आमाबाट सिकी पाउनु भएको हो भन्दाखेरि हाई कोदोमोनो कोरोकारा हाहानी यो कुर्यौरी हो त्यो जुदाई मास्ता। हजुर मैले चाहिँ बच्चैदेखिबाट चाहिँ आमाबाट जुन आमाले पकाउँदाखेरि तरकारी खाना पकाउँदाखेरि चाहिँ धेरै हेल्प गर्नुहुन्थ्यो, त्यहीबाट सिकेको जस्तो कुरा गरे भएको भएर चाहिँ इचिबान तलासीको ताई भयो है त। अब त्यसपछि ल अर्को छ एमा कुन चाहिँ आन्टीको म्युट अन छ, म्युट गरिस्यो ल अनि हेर्छु त ल अब के भनेको छ भन्दाखेरि हेर्नु त फोन सान निहोङ्गो ज्यौजु देश्ने भने निहोङ्गो ज्यौजु देश्ने भन्ने कुरा छ। फोन सान जापानिज भाषामा सिपालु है रे। अब के भन्नु पर्यो त हामीले ए मादा मादा देश भनेको जहिले पनि जापानी भाषामा चाहिँ कसैले पनि म चाहिँ ज्यौजु छ भन्दैन के। जापानिज भाषा जति नै जान्ने भए पनि त्यो मान्छेले कहिले पनि म चाहिँ सिपालु छु भन्ने कुरा कहिले पनि नहुने भएको भएर चाहिँ मादा मादा भनेको चाहिँ ठिक ठिकै भनेको त्यस्तो धेरै जान्ने छैन जस्तो कुरा हो मादा मादा देश भन्ने कुरा। निहोङ्गो वा डड भन्ने कुरा छ सौ देश नै। अब पहिला फर्स्टमा हामीले यसको लागि क्वेसन निकाल्नका लागि यसको अप्सन यहाँभित्रको कुरा यो छान्नका लागि चाहिँ पहिला फर्स्टमा यसले बीले भनेको के हो भन्ने कुरा बुझ्यौँ भने चाहिँ निकाल्न सकिन्छ। त्यही भएर कन्भर्सेसन गर्दाखेरि माथि के भनेको छ अनि तल्लोको मान्छेले के भनेको छ र बिचमा के चाहिँ भन्नुपर्छ भन्ने कुरा हामीले तल माथि हेरेर नै छान्न पर्ने हुन्छ हो। भनेको यही मात्र हेरेर हामीले छान्न सक्दैनौँ है। अब यसमा चाहिँ के त सौ देश नै है के भनेको छ त निहोङ्गो नो उता हो कि तारी भनेको चाहिँ अब तपाईँको चाहिँ जापानिज भाषाको गीतहरू सुन्ने है, तेरेबी हो मितारी भनेको टिभी हेर्ने, अनि देखिरहँदाखेरि सकेसम्म माइने चाहिँ खाइवा हो रेन्स्यु सुरु हो नि सित्तैमास भनेको चाहिँ हरेक दिन चाहिँ खाइवाको चाहिँ रेन्स्यु गर्ने गरेको छु भन्ने कुरा गरेको छ भने सौ देशका ए हो यी देश नै भनेको चाहिँ राम्रो है भन्ने कुरा छ भने अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ हजुरको चाहिँ निहोङ्गो वा डड नानी हो योन्दै मासका भन्ने कुरा मिल्दैन। दौ सुरेबा यी देशका के गर्दा ठिक हुन्छ, अनि इचुकारा इचुमादे बेन्क्यो सित्तैमासका र भन्ने कुरा नि मिल्दैन। के हुन्छ त दौ यात्ते बेन्क्यो सित्तैमासका कसरी चाहिँ अध्ययन गर्नुहुन्छ भन्ने कुरा हुन्छ है। गर्नुहुन्छ भन्दाखेरि म चाहिँ जापानिज भाषाको गीतहरू सुन्ने गर्छु, टिभीहरू हेर्ने गर्छु होइन, अनि त्यस सकेसम्म चाहिँ हरेक दिन चाहिँ खाइबाको रेन्स्युहरू गर्ने गर्छु भन्ने कुरा गरेको छ। त्यही भएर हामीले चाहिँ आन्सर कुन लाउनुपर्छ त दो ते बेनको सिते मास्का भन्ने कुरा तादासी कोताई हुने भयो, यसको योन सानबान योनबान हुने भयो होइन, योनबान हुने भयो। ल ओके, ल त्यसपछि यो पनि भयो है। अर्को यहाँ नानी हो योन्दे मास्का भनेको के बोलाएको भनेको यो नानी हो योन्दे मास्का भनेको के पढ्ने गर्नुहुन्छ जस्तो कुरा। अब योन्दे इमास भनेको एउटा बोलाउनु पनि हो, यो मिमास र यो बिमास भन्ने हुन्छ। यो मिमास भनेको पढ्नु, यो बिमास भनेको बोलाउनु। अब यसले चाहिँ नानी हो योन्दे इमास भनेको चाहिँ के पढ्नुहुन्छ भनेको, जस्तै अब तपाईँले यहाँतिर के पढ्नु लाग्नु भएको त्यो भनेको चाहिँ के गर्नु हो, यो मिमास भन्ने कुरा बुक पढ्नु कुरा पढ्नुलाई चाहिँ बेन्क्योसिमास भन्दैन होइन, यो मिमास भन्छ। अथवा त म चाहिँ जापानिज भाषा पढ्छु भन्दाखेरि चाहिँ निहोङ्गो बेन्क्योसिमास भन्ने कुरा हुन्छ, निहोङ्गो यो मिमास भन्ने कुरा चाहिँ हुँदैन, भोन हो यो मिमास भन्ने कुरा हुन्छ बरु होइन। हो त्यही भएर चाहिँ यो पनि लागेन। दौ सुरेबाई देशका के गर्दा ठिक हुन्छ भन्ने कुरा मिल्दैन, किनकि उसले त उसको विकेन्ड के भनेको छ त तल यस्तो यस्तो गर्ने गर्छु भनेको नि, त्यही भएर हाम्रो तल इचुकारा इचुमादे बेन्क्योसी तेमास भनेको चाहिँ कहिलेबाट कहिलेसम्म अध्ययन गर्नुहुन्छ भन्ने कुरा त झन् मिल्ने कुरा नै भएन होइन। ल कति सजिलो छ। त्यसपछि हामी फेरि के गर्छौँ 29 नम्बर उसमा जान्छौँ। ल अब हेर्छु यहाँ सबभन्दा फर्स्टमा के भनेको छ यसले भन्दाखेरि सुते किन हेर्नु त बौसी देश्ने, बौसी भनेको टोपी होइन त हो, सुते किन बौसी देश्ने भने कति राम्रो टोपी है भन्दाखेरि आरिगातो गोजाइमास धन्यवाद। दोकोते खातान देशका कहाँ किन्नु भएको भन्दाखेरि तान्ज्यो बिनी अन्त आनी नि खाते डट भन्ने कुरा छ। हामीलाई एउटा कुरा के ध्यान दिनुपर्छ हामीले भन्दाखेरि एउटा कुरा मेन कुरा ध्यान दिनुपर्ने कुरा के हो भन्दा जहिले पनि यो कुरा एउटा यो कुरा है, एउटा यो कुरा र अर्को यो कुरा, यो तिनवटा कुरा चाहिँ हाम्रो एकदम धेरै इम्पोर्टेन्ट कुरा हो। भनेको चाहिँ अहिले मैले तिनवटा कुरा भने मोराई मास्ता, कुरे मास्ता र आगे मास्ता भन्ने कुरा एउटा इम्पोर्टेन्ट छ। मैले 41 लेसनमा अस्ति नै तपाईँहरूलाई पनि मजाले बुझाइदिएको छु होला है। कुनै पनि कुराहरू चाहिँ अब जस्तै कुन बेलामा के भन्ने, अब यो मोराई मासिताको पोलाइट फर्म भनेको इतादाकी मास्ता हो, कुरे मास्ताको अब तपाईँको चाहिँ त्यही नैको भनेको चाहिँ कुदासाई मास्ता हो, र आगे मास्ताको भनेको चाहिँ यसको चाहिँ आगे मास भनेको चाहिँ अलिकति पोलाइट नै हुन्छ, त्योभन्दा तल्लो तपाईँको चाहिँ यारी मास्ता हुन्छ। त्यो कस्तो कस्तोमा युज गर्ने, कसरी युज गर्ने भन्ने कुरा चाहिँ अलरेडी नै मैले तपाईँहरूलाई सिकाइदिइसकेको छु है। त्यही भएर मैले यहाँ अहिले हल्का भनिदिन्छु पनि। तान्जो बिनी ड ड ड खाते भन्ने कुरा छ, चिचिनी भनेपछि चिचिनी के त खाते ड ड ड के हुन्छ त यसमा चाहिँ मरै मास्ता, इतादाकी मास्ता, कहिले पनि अब बुबा भने घर परिवारको मान्छे, ए सरी गोमेन ए आनीको है जस्ट चिची भन्छु, आनी नि भन्ने कुरा होइन, यो भनेको घर परिवारको मान्छे होइन भनेको चिची भनेर पढिरहेको होइन। यहाँ चाहिँ आनी, आनी भनेको चाहिँ तपाईँको घर परिवारको मान्छे भएको भएर चाहिँ अब तान्जोबिनी भनेको चाहिँ के त जन्मदिनमा चाहिँ आनी नि खाते के त कहाँ किन्नु भएको भनेर सोधेको छ, उसँग भएको कुरा सोधिरहेको छ। त्यही भएर चाहिँ अब के त अब हेर्नु मोराई मासिता इतादाकी मास्ता भनेको जहिले पनि के हुन्छ त इतादाकी मास्ता भनेको चाहिँ तपाईँको के त सधैँ हजुरको चाहिँ अलिकति तपाईँको सेन्से खाच्यौ बुच्चौ स्याच्यौहरूमा लाग्ने कुरा हो। त्यही भएर इतादाकी मास्ता कहिले पनि हुँदैन। घर परिवार मान्छे भएपछि कुरे मास्ता भनेको चाहिँ यहाँ चाहिँ आनी गा भन्ने कुरा भए भए मिल्थ्यो हो, भनेको आनी गा भन्यो भने घर परिवारको मान्छेले दियो भने ऊ पनि कुरे मास्ता लाग्थ्यो, ऊ पनि लाग्दैन। आगे मास्ता भनेको चाहिँ मैले अब दिएँ भने कहाँ किन्नु भएको भनेको छ, अब दिएँ भन्ने कुरा त लाग्ने कुरै भएन, किनकि आफूसँग भएको कुरा गरिरहेको छ। त्यही भएर इतादाकी मास्ता पनि ठुलो मान्छेलाई भन्ने भएको भएर यसमा के हुन्छ त यहाँ चाहिँ तान्जो बिनी आनी नि के त खाते मरे मास्ता भनेको चाहिँ अब उहाँले किनी पाएँ भन्ने कुरा, मैले पाएको किन्दिनँ चाहिँ दाइले किनिदिएको भन्ने कुरा। सौ देशका हो आनी वा यासासी देश नै भनेको चाहिँ दाइ चाहिँ है दयालु जस्तो कुरा गरेर होइन, त्यही भएर ल ओके। भनेको अब यसमा तपाईँले ध्यान दिनुपर्ने कुरा के हो भने जहिले पनि कसैको नाम आएर हो, कसैको कुनै पर्सनको नाम आएर गा पार्टिकल आएको छ, वातासी बिचमा नभए तापनि बिचमा गा पार्टिकल आएको छ र तपाईँको चाहिँ के त यसरी अब जस्तै आनी गा भएको भए चाहिँ आनी गा भएको भए यहाँ अर्को अर्को लाग्थ्यो हो, नि पार्टिकल भएको भएर हामीले अहिले मोराई मास्ता लगाएको। यदि गा पार्टिकल भयो भए यहाँ के हुन्थ्यो त कुरे मास्ता हुन्थ्यो हो, आनी गा खाते कुरे मास्ता हुन्थ्यो। त्यही भएर चाहिँ जहिले पनि हाम्रो कुनै पर्सनको नाम आएर अनि तपाईँको चाहिँ गा पार्टिकल आयो भने कुरे मास्ता अथवा कुदासाई मास्ता भनेको सेन्से खाच्यौ बुच्चौ स्याच्यौ इत्यादि कुराहरूले मलाई दिनुभयो, जस्तै उहाँहरूबाट मैले पाएँ भन्नु पऱ्यो भने के लाग्छ त कुदासाई मास्ताको तपाईँको चाहिँ गा पार्टिकल आएर आयो भने कुदासाई मास्ता हुन्छ। त्योभन्दा तल तपाईँको चाहिँ के त त्योभन्दा तलको अब जस्तै घर परिवार होइन, अनि तपाईँको आफ्नो साथीहरू यस्ता कुराले चाहिँ मलाई अनि तपाईँको चाहिँ भाइहरू कोही जोसुकै होस् न तिनीहरूले चाहिँ मलाई के।
केही दिए भन्नु पऱ्यो भने चाहिँ के त दिनुभयो भन्दाखेरि कुरेमास्ता लाग्छ हो। अब यहाँ चाहिँ के त यसमा पनि तपाईँको चाहिँ के त मोराइमास्ता किन नभए, यदि सेन्से भएको भए यहाँनिर सेन्से नि खाते भएको भए जहिले पनि हामीले इतादा किमासिता भन्ने कुरा लगाउँथ्यौँ, किनकि यहाँनिर सेन्से थिएन, किन घर परिवारको मान्छे भएको भएर चाहिँ हामीले मोराइमास्ता भन्ने लगाएको, त्यही भएर चाहिँ यसमा चाहिँ झुक्किनै भएन हो। एकदम इम्पोर्टेन्ट भन्दा नि इम्पोर्टेन्ट कुरा हो यो, यो क्वेसन आउन सक्छ, त्यही भएर ध्यान दिएर यो मोराइमास्ता, इतादाकिमास्ता, कुरेमास्ता, कुदासाइमास्ता है, आगेमास्ता, यारीमास्ता भन्ने कुरा चाहिँ मजाले ध्यान दिएर उ गर्नु होला है त। ल अर्को छ तपाईँको चाहिँ के त, यतापट्टि जाउँ हेर्नु त, हजुर इतादाकिमास्ता भनेको पाएँ भन्ने कुरा, मोराइमास्ताको पोलाइट फर्म भने होइन भर्खरै मैले। ल ल अब हेर्नु त योगी सान हेर्नु त तोत्तेमो गेङ्की देश्ने भनेको योगी सान चाहिँ धेरै होइन, धेरै सिपालु है भनेको चाहिँ, सरी सिपालु भन्दा चाहिँ गेङ्की देश चाहिँ सन्चै है भनेको चाहिँ एकदम हेल्दी जस्तो कुरा क्या है, भनेको चाहिँ अब त गेङ्की देश्ने भनेको चाहिँ हेल्दी जस्तो देखिन्छ है भन्ने कुरा गरेको छ। नानीका उन्दौ सितै मासका भनेको चाहिँ कस्तो खाले चाहिँ अब व्यायाम गर्ने गर्नुहुन्छ तपाईँ त कस्तो हेल्दी जस्तो देखिन्छ होइन भन्दाखेरि चाहिँ यहाँ के चाहिँ उन्दो गर्ने गर्नुहुन्छ, यो खान चाहिँ के अरे उन्दो है, उन्दो सितै मासका भन्ने कुरा गरेको छ। भनेको चाहिँ अब उसले चाहिँ के त तपाईँको चाहिँ ए भन्ने कुरा जस्तो के ए जस्तो कुरा भनेको चाहिँ ए भनेको हो है, ए माइन्डले चाहिँ देखिरहेको होइन त्यस्तो त गर्दिनँ भन्ने कुरा के नेगेटिभ जस्तो कुरा। अब जस्तो कि माइन्डले चाहिँ देखिरहँदा के यासाई हो ताबे तारी हायाकु ड ड ड भन्ने कुरा छ। अब के गर्ने गर्छ भन्ने कुरा होइन, हायाकु ड ड ड भन्ने कुरा सो देशका ए हो यी देश नै राम्रो है। वतासी म यात्ते मिताई देश भनेको चाहिँ म पनि एकपल्ट गरेर हेर्न चाहन्छु भनेपछि अब उसले के भन्नुपर्छ त, जस्तै ताबेतारी हायाकु नेतेवा इके मासेन भन्ने कुरा मिल्दैन। त्यसपछि अर्को कुरा छ नेतारा इदेश भन्ने कुरा नि मिल्दैन। अनि अर्को छ हायाकु नेरु यौनी सिते इमास भन्ने कुरा छ। अनि अर्को छ नेच्या दामे देश भन्ने कुरा गरेको छ है। हो भनेको चाहिँ नेच्या दामे देश भनेको, नेच्या दामे देश भनेको चाहिँ अब शुद्ध मनाइ छ भन्ने कुरा हो है। नेतारा देश भनेको शुद्ध राम्रो भन्ने कुरा, नेतेवाई केमास भनेको शुद्ध मनाइ छ जस्तो कुरा हो। त्यही भएर चाहिँ यसमा चाहिँ के त नेरु यौनी सितेमास हामीले यौनी फर्म पढेका छौँ, एउटा नाइ पनि एउटा रुट तपाईँको चाहिँ के त रुट फर्म लाग्छ भन्ने कुरा, एउटा रुट फर्म लगाएर एउटा नाइ फर्म लाग्छ यसमा भन्ने कुरा थियो भने नेरु यौनी सितेमास भनेको चाहिँ म चाहिँ के त छिट्टै सुत्ने गर्ने गर्छु भन्दाखेरि ए हो र यी देश नै राम्रो है, म पनि अब त्यस्तै गर्ने गर्छु, छिट्टै सुत्ने होइन यासाईहरू खाने गर्छु भन्ने कुरा म पनि गर्छु भन्ने कुरा उसले बिले के त यसले भन्यो होइन हो। त्यही भएर चाहिँ अब तपाईँको यसको एन्सर चाहिँ के भयो त सानबानको नेरु यौनी सित्तैमास भन्ने कुरा भयो है। ल ओके, अब त्यसपछि जाउँ अर्कोमा एमा। अब यहाँनिर भनेको छ, यहाँ पनि के भनेको छ भन्दाखेरि बीले भन्यो, यसले भन्यो भने त यसले भन्यो के भन्यो बी सान निहोङ्गो नो बेन्क्यो वा दौ देशका, उसले भन्यो बिसान जापानिज भाषाको अध्ययन कस्तो छ तपाईँको भनेर भन्यो हो। भनेको चाहिँ बेन्क्यो वा दौ देशका भन्दाखेरि अहिले उसले भन्छ सौ देश नै है। खान्जी वा ओमोसिरै केदो भनेको चाहिँ खान्जी चाहिँ इन्ट्रेस्टिङ छ, तर केदोले चाहिँ तपाईँलाई कस्तो जनाउँछ भने पोजिटिभ प्लस नेगेटिभ भाइब्सलाई चाहिँ जोड्ने काम गर्छ। पोजिटिभ पोजिटिभमा कहिले पनि केदो लाग्दैन। जुन डेमो भनेर पढाएको थियौँ हामीले, डेमो भनेको जस्तै हो यो केदो भनेको नि। अब यसमा चाहिँ के हुन्छ त अगाडि पोजिटिभ भाइब्स आयो भने पछाडि नेगेटिभ लाग्छ, पछाडि नेगेटिभ आयो भने अगाडि पोजिटिभ लाग्छ, अब अगाडि नेगेटिभ आयो भने पछाडि पोजिटिभ लाग्छ भनेर बुझ्नु पऱ्यो हामीले है। भनेको चाहिँ अब उसले के भन्यो त इन्ट्रेस्टिङ छ भन्ने पोजिटिभ भयो हो। खान्जी चाहिँ अलिकति इन्ट्रेस्टिङ छ तर खाइवा वा मुजुखासी देश, तर खाइवा गर्न चाहिँ कन्भर्सेसन गर्न चाहिँ के त तपाईँको चाहिँ गाह्रो छ भन्ने कुरा गरेछ। सौ देशका ए हो निहोङ्गो हेर्नु त निहोङ्गोका झेउजुनी हानासेरु यो नि हेर्नु त माइनी चाहिँ ड ड ड भन्ने कुरा छ। भनेको चाहिँ अब तपाईँको चाहिँ के त सौ देशका ए हो र जापानिज भाषामा सिपालु बन्नका लागि चाहिँ हानासेरु भनेको चाहिँ के त एकदम सिपालु बन्नका लागि, र हानासेरु एउटी भनेको सिपालुसँग एकदम जेउजुसँग चाहिँ कुरा गर्नको लागि चाहिँ माइनी चाहिँ ड ड ड भन्ने कुरा छ वकारी मास्ता। अनि माई यहाँ चाहिँ के त माइनी चाहिँ निहोङ्गो हो हानासिते मिमास, म चाहिँ हरेक दिन कुरा के त जापानिज भाषामा चाहिँ कुरा गरेर हेर्छु भन्ने कुरा छ भने चुखाउ यहाँ चाहिँ के त चुखाओ भन्ने कुरा चुखाउ तो ओमाइमास चुखाते वा इकेमासेन चुखाते कुदासाई चुखाते सिमाइमास्ता है। सिमाइमास्ता भन्ने कुरा लाग्दै लाग्दैन है। भनेको चाहिँ अब तपाईँको हानासेरु आउने माइने चाहिँ के त तपाईँको चाहिँ चुखाउ तो उमेमास है, जस्तो लाग्छ भन्ने कुरा, त्यो चुखाउ त ओमैमास पनि लाग्ने भएन, अनि चुखाते वाइ के मासिन पनि मिलेन, चुखाते कुदासाई भन्ने कुरा मिल्ने है। अनि हानासेरु हो नि माइने चाहिँ अब तपाईँको चाहिँ के त चुखाते कुदासाई अरे भनेको चाहिँ के त जापानिज भाषा चाहिँ सिपालु बन्ने हो भने चाहिँ के त हानासेरु हो नि माइने चाहिँ चुखाते कुदासाई है। चुखाउ त ओमैमास भनेको चाहिँ युज गरौँ कि जस्तो छ भन्ने कुरा मिल्दैन। चुखाते वाइ के मासिन भनेको युज गर्न मनाइ छ भन्ने कुरा झन् मिल्दै मिलेन। चुखाते कुदासाई भने युज गर्नुहोस् भन्दाखेरि हुन्छ म चाहिँ अबदेखिबाट जापानिज भाषा चाहिँ के त मा कुरा गरेर हेर्छु भन्ने कुरा। चुखाइ सिमाइ मास्ता भने चुखाते सिमाइ मास्ता भनेको चाहिँ कुनै पनि कुराहरू नचाहँदा नचाहँदै हुने कुरा अथवा कुनै पनि कुरा गरेर सकाउँछु भन्ने बेलामा लाग्ने भएर यो चुखाते सिमाइ मास्ता भन्ने कुरा चाहिँ कहिले पनि यस्तो बेलामा युज हुँदैन भन्ने कुरा बुझ्नु पऱ्यो है त। ल यो पनि भयो, यो पनि सजिलो छ हजुर। हो। ल अर्को छ क्याकु र तेनिन भन्ने कुरा गरेको छ है। अब त्यहाँ भनेको छ क्याकु र तेनिनले भनेको छ कातो तो हेर्न कारा भन्ने कुरा है, ओनेगाई सिमास भन्ने कुरा छ। अनि कातो भनेको अब तपाईँको चाहिँ के त कट गर्ने होइन, कपाल हेयर कट गर्ने। अनि कारा भनेको कलर लाउने भन्ने कुरा होइन, डट ओनेगाई सिमास लगाउनुहोस् जता के भन्नु पऱ्यो त अब नानी नानी भन्ने कुरा छ। अनि यहाँ चाहिँ के त उए वा योनसेन चाहिँ मावरी वा गोमिरी नि सिते गुदासाई रे भनेको चाहिँ उसले भने चाहिँ अब के भन्यो त ल त्यसो भए मेरो कपाल काट्न पर्यो, अर्को कलर पनि गरिदिनु पर्यो, ओनेगाई सिमास भन्ने कुरा गरेको छ भने नानी नानी अब उसले के भन्नु पर्यो त होइन, यो माथिको कुरा हेरेर तल भन्न मिल्छ। उयो वा सानसेन्ची है भनेको चाहिँ माथि चाहिँ अब माथिको यो भाग, यो माथिको भाग चाहिँ तपाईँको चाहिँ योन सेन्ची भन्ने कुरा होइन, तपाईँको चाहिँ कति 4 सेन्टिमिटर। अनि मावारी वा गोमिरी नि सिटी गुदासाई भनेको चाहिँ वरिपरि चाहिँ 5 mm भन्ने कुरा, मिरी भनेको mm भन्ने कुरा क्या, भनेको चाहिँ तपाईँको mm काटिदिनुहोस् भन्ने कुरा। हाई खासी कुमारी मास्ता भनेको चाहिँ हजुर बुझेँ भन्ने कुरा, खासी कुमारी मास्ता भनेको वकारी मास्ताको पोलाइट फर्म हो। त्यही भएर चाहिँ अब नानी नानी के भन्छ, दोनो यौनी किरिमा स्योका नानी हो किरिमासका कात्तो वा देखिमासेन खारा वा सिनी किमास्ता भनेको नि किमास्ताका ने भनेको छ हो भन्ने कुरा यो पनि मिल्दैन होइन। अब कारा भनेको अब कलर चाहिँ सिनी किमास्ता अरे हो, किमास्ता ने त्यो मिल्दैन। कातो वा देखिमासेन कट गर्नु सकिँदैन अरे हो, त्यो पनि मिल्दैन। नानी हो किरिमासका यहाँ कातो भनेपछि कपाल काट्ने कुरा हुन्छ। त्यहाँ दोनो यौनी किरिमास्योका भनेको चाहिँ उसले तलको कुरा हेर्नु पऱ्यो। कस्टमर क्याकुले चाहिँ के भनेको छ त, यहाँ चाहिँ के भनेको छ उये वा योनसेन चाहिँ मावरी वा गोमिरी नि सिटी कुदासाई कसरी काट्ने भन्नु पऱ्यो नि। त्यही भएर चाहिँ दोनो यौनी किरिमास्योका भनेको चाहिँ कसरी काट्न सकिन्छ भन्ने कुरा हो। कसरी चाहिँ काट्न सकिन्छ भन्दाखेरि कसरी काट्ने हो भनेर अब तपाईँको चाहिँ कसरी काट्ने हो भन्दाखेरि चाहिँ दोनो यौनी किरिमास्यो भनेको कस्तो तरिकाले काट्ने भन्दाखेरि यसरी यसरी काटिदिनु भन्ने कुरा चाहिँ भएको भएर यसको एन्सर चाहिँ तादासीको ताई के भयो, इचिबान भयो हो। ए यो चाहिँ खारानी सिनी, यहाँ चाहिँ सिनी किमास्ताने भनेको चाहिँ कलर गर्नको लागि आउनु भएको है भन्ने कुरा गरे। कलर भनेको सिनी भनेको को लागि भनेको कलर गर्नको लागि आउनु भएको है भन्ने कुरा। कातो वा देखिमा कट गर्नु सकिँदैन भन्ने कुरा, नानी हो किरिमासका के काट्ने भन्ने कुरा त हुँदैन होइन। त्यही भएर कलर गर्न आउनुभएको है भन्ने कुरा त मिल्दैन नि होइन। तलको कुरा हेर्नु पऱ्यो। ल ल अर्को भनेको छ हेर्नु त, यसले के भन्यो भन्दाखेरि अब तपाईँको चाहिँ के त यसले भनेको छ इकेदा सान, के भनेको छ इकेदान सान भन्ने कुरा छ है। फुजी हिखारी हे इताकोतो गा आरिमासका उसले भन्यो है। इकेदान सान यहाँ चाहिँ फुजी हिखारी हे इताकोतो गा आरिमासका, फुजी हिखारी भन्ने ठाउँमा चाहिँ जानुभएको छ भनेर सोधेको छ। हाई सेनगेत्सु खाजोकुतो इकिमास्ता यो भनेको चाहिँ गएको महिना चाहिँ परिवारसँग गएको थिएँ अरे। सोको नि सोकुजी नो तोकोरो भनेको चाहिँ त्यहाँ चाहिँ खाना खाने ठाउँ चाहिँ आरिमासका, सोकुजी भनेको चाहिँ अब तपाईँको होटेलहरू त्यस्तो त्यस्तो ठाउँ छ र भन्ने कुरा क्या छ भनेर सोद्धा ताकुसान आरिमासु धेरै छ नि। देमो कोए नो नाकानो रेसुतोरान्दे ड यो ताकाई देशकारा भन्ने कुरा पछाडिपट्टि नेगेटिभ आयो। ताकाई देशकारा भनेपछि नेगेटिभ आएपछि हामीले अब तल के भन्नु पर्यो भन्ने कुरा त बुझिसक्यौँ। सौ देशका वकारीमास्ता भनेको चाहिँ बुझेँ अरे होइन हो। त्यही भएर ताबेतेमो देश मिल्दैन है, ताबे नाइ होगा देश भन्ने कुरा मिल्छ। अनि ताबेरु यौनी सिमास पनि मिल्दैन, ताबे त्यो कुदासाई पनि मिल्दैन। किन चाहिँ ताबे नाइ होगा देश भन्यो भने ताखाई देशकारा भनेको छ नि त, भनेको चाहिँ तर कोवेनको भित्रको रेस्टुरेन्टमा चाहिँ के नगर्नुहोस् त, नखाँदा राम्रो हुन्छ है भन्ने कुरा गरेको छ। ताखाई देशकारा एकदम महँगो छ अरे, ए हो हुन्छ बुझेँ भन्ने कुरा है। त्यही भएर यसमा चाहिँ ताबे नाइ होगा इदेश भन्ने कुरा तदासीको तय हुने भयो। ल ल अर्को के भनेको छ एमा भने ल हेर्छु त सबभन्दा फर्स्टमा सुजुकी सान ड ड ड नानी नानी हेर्नु त हाई नान देशका हजुर के होला अरे गुहान हो खाइताइन देशका हेर्नु त साइफु हो वासुरेते। उसले चाहिँ के भने गुहान हो खाइताइन देशका खाना किन्न चाहन्छु तर साइफु हो वासुरेते सिमाई मास्ता हो। साइफु हो वासुरेते सिमाई मास्ता भनेको ते फर्म प्लस है सिमाई मासिता अघि भर्खर नै भने यो भनेको के त यो भनेको फर्स्ट प्याटर्न भन्ने कुरा हो। अर्को सेकेन्ड प्याटर्न के भन्छ ते प्लस सिमाई मास्ता हुन्छ। कुनै पनि कुराहरू यो फर्स्ट प्याटर्नले के जनाउँछ भने कुनै पनि कुराहरू चाहिँ जस्तै तपाईँको चाहिँ के त फर्स्ट प्याटर्नले के जनाउँछ भने जस्तै कुनै पनि कुराहरू चाहिँ है गरेर सकाउँछु अथवा सक्छु भन्नु पऱ्यो भने भवको ते फर्म प्लस सिमाई मास्ता युज हुने भयो भने सेकेन्ड प्याटर्नमा चाहिँ के त भवको ते फर्म प्लस सिमाई मास्ताले चाहिँ के जनाउँछ भने कुनै पनि कुराहरू चाहिँ नचाहँदा नचाहँदै भएर त्यस्तो भइसकेपछि पश्चाताप जस्तो फिल हुन्छ भने त्यस्तो बेलामा पनि के त ते फर्म प्लस सिमाई मास्ता युज हुन्छ। त्यही भएर चाहिँ साइपो हो वास्तुले ते सिमाई मास्ता भनेको चाहिँ सेकेन्डमा पर्ने भएको भएर चाहिँ हामीले चाहिँ यो चाहिँ नचाहँदा नचाहँदा साइपो भनेको उसले नचाहँदा नचाहँदै बिर्सेर जाने कुरा हो भएको भएर चाहिँ यसमा चाहिँ के भयो त भवको ते फर्म प्लस सिमाई मास्ता साइपो चाहिँ मैले बिर्सेँ अरे है खाना किन चाहन्छु तर साइपो बिर्सेँ भन्ने कुरा छ भने हो खाने हो खासी ते म यही देशका भनेको छ। भनेको चाहिँ अब पैसा सापट दिए पनि हुन्छ दिनुहुन्छ भन्ने कुरा होइन। खासी तेमो यही देशका भनेको चाहिँ सापट दिनुहुन्छ जस्तो हाई म चिरोन देश भनेको अँ हुन्छ अवश्य दिन्छु नि भन्ने कुरा है। त्यही भएर चाहिँ अब के भन्नु पर्यो त सुजुकी सान उसले के भन्नु पर्यो त ओ खाने आरी मासका सिधै भन्न मिलेन नि त उसले ओ खाने आरी मासका भन्दाखेरि हाई नान देशका अरे नान देशका किन हो भनेछ त्यहाँ किन बोलिरहेको फेरि त्यो म्युट गर्नु न किन चुकचुक बोलिरहेको बच्चा जस्तो को यो सावित्रा भने ल अनि त्यो त यी देशका भन्ने कुरा छ अनि गुहान हो खाइमासका भन्ने कुरा गरेको छ है। अनि तपाईँको हेर्नु त इमा नानी यो सितेमासका अहिले के गर्ने हुन्छ भन्ने कुरा नि मिल्दैन। गुहानो खाइमासका भन्ने कुरा नि मिल्दैन होइन। चोत्तो यी देशका भन्ने कुरा तादासी भयो। यहाँनिर भनेर सुजुकी सान हेर्नु त चोत्तो यी देशका भनेको चाहिँ सुजुकी सान एकछिन समय छ भन्दाखेरि हजुर के होला भन्दाखेरि म चाहिँ खाना किन्न चाहन्छु तर मैले सब पर्सि के गरेँ त मैले चाहिँ बिर्सेँ अरे। ओ खाने हो खासी तेमै देशका भनेको चाहिँ तपाईँले मलाई पैसा सापट दिनुहुन्छ भन्दाखेरि हुन्छ अवश्य पनि भने मोचिरोन भनेको होइन अफकोर्स भन्ने कुरा के अवश्य भन्ने कुरा होइन है अवश्य दिन्छु नि भन्ने कुरा के है। ल त्यही भएर चाहिँ यसको के भयो त निबान भयो है त। ल ओके अब त्यसपछि फेरि अर्कोमा जाउँ। यो पनि सजिलो छ। सुमी वा नान देशका अरे सुमी नान देशका भने तपाईँको हबी चाहिँ के हो भन्दाखेरि ड देश सौ देशका हो र वातासीमा देश मलाई पनि भन्ने कुरा छ। अब के भन्नु पर्यो त नानदेमो सुकी देश उसलाई केही सुकी भनेर सोधेकै छैन त कहाँबाट भन्नु पर्यो है। हो जहिले पनि सुमी भनेपछि चाहिँ एउटा कुरो ध्यानमा रुट फर्म प्लस कोतो देश लाग्छ है जहिले पनि। अब त्यहाँ अर्को के भन्छ भन्ने कुरा होइन जोगिङको सुरुयोनी सितेमा के गर्ने गर्नुहुन्छ भनेर सोधेको र सुमी के भनेर सोधेको नि होइन। यहाँ चाहिँ ताबाको सुइमास के पिउनुहुन्छ भनेर सोधेको र छैन। ओन्गाको किकुको त देश जहिले पनि रुट फर्म प्लस कोतो देश आउने बित्तिकै सुमीको बुझ्नु पऱ्यो होइन। हो त्यही भएर चाहिँ यसको चाहिँ ओन्गाको किकुको त देश भनेको चाहिँ सङ्गीत सुन्ने। तपाईँको हब्बी के हो भन्दाखेरि मेरो हब्बी चाहिँ सङ्गीत सुन्ने हो भन्दाखेरि सो देशकै हो वातासीमा देश हो मेरो पनि त्यही हो भन्ने कुरा के है। ल कति सजिलो है सजिलो छ। राम्रोसँग अप्सनहरूले के भन्न खोजेको छ हो भनेको चाहिँ अप्सनले के भन्न खोजेको छ अनि मैले किन छानिराखेको छु यो क्वेसनले मिल्यो कि मिलेन त्यो कुरा खाकुनेट गर्नु चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ है त। ल अनि त्यसपछि हामी फेरि के गर्छौँ अर्को क्वेसनमा जान्छौँ अर्को मन्दाइमा जान्छौँ है। ल अब यहाँ हेर्नु त हाकुबुचु खान इचुगा देशका हाकुबुचु खानमा चाहिँ कहिले जाँदा ठिक हुन्छ जस्तो कुरा सोधे होला है। वातासिवा निचियोबिगा देश ल त्यसो भए हाकुबुचु खाने चाहिँ कहिले जाने हो त कहिले समय मिल्छ जस्तो कुरा सोधिरहेको छ उसले। अनि वातासिवा निचियोबिगा देश ए हाकुबुचन जाने हो भने मलाई चाहिँ आइतबार चाहिँ ठिक हुन्छ है म आइतबार चाहिँ भ्याउँछु भन्ने कुरा उसले गरेको छ। भनेको चाहिँ अब वातासीमा दाइजोबु देश मलाई पनि हुन्छ म पनि आइतबार फ्री नै छु रे। ल अब बीले के भन्छ निचियोबी वा चेत्तो भन्ने कुरा लाग्दै लाग्दैन होइन। अर्को ज्या निचियोबी नै सीमा स्यो भन्ने कुरा लाग्ने भयो। ज्या दोयोबिगा देश पनि मिल्दैन, निचोबी धामे देश नै भन्ने कुरा नि मिल्दैन। त्यही भएर वातासी म दाइजोबु देश भनेपछि के को खान्जी यो दाइजोबु देश है, है दाइजोबु देश भन्ने कुरा है। ल किन अहिले पछि हेर्नु ल। अब हारुमी सान भन्ने कुरा छ है, अनि पाबुरो भन्ने कुरा छ। यहाँ चाहिँ हेर्नु त पाबुरो सान भनेको है, पाबुरो सान हेर्नु त खाइरीमासका फर्किनुहुन्छ भन्ने कुरा गरेको छ। अनि पाबुरोले भन्छ हाई हेर्नु त ओसाकिनी सिचुएसनमा ल म बिस्तारै लाग्छु भन्ने कुरा गरेको छ। अब के जाने हो भन्दाखेरि अँ हुन्छ म लाग्दै गर्छु है भन्ने हिँड्छु निस्किन्छु भन्ने कुरा है। ओसाकिनी सिचुएसनमा भन्दाखेरि ओत्सुकारेसामा देस्ता सुमिमासेन दोमो योरोसिकुने भन्ने कुरा गरेको छ है। अब के त ओसाकिनी सिचुएसमा भनेको चाहिँ अब तपाईँको चाहिँ के त योरोसिकुने भन्ने कुरा नि हुँदैन, दोमो पनि हुँदैन, सुमिमासेन पनि हुँदैन, ओत्सुकारेसामा देस्ता है भनेको चाहिँ हारुमीले चाहिँ के भन्छ ओत्सुकारेसामा देस्ता भनेको कुनै पनि कुराहरू परिश्रमको लागि धन्यवाद अथवा केही काम सकेपछि अथवा लास्टतिर बोलिने कुराहरू है, काम सकिसकेपछि भन्ने कुराहरू होइन, अफिसबाट घर जाने बेलामा भन्ने कुरा हो ओत्सुकारेसामा देस्ता भन्ने कुरा। त्यही भएर इचिबातको भयो है। ल है अब यहाँनिर के भनेको छ भन्दाखेरि हेर्नु त सबभन्दा फर्स्टमा यो चाहिँ है तपाईँको चाहिँ के रहेछ त दोखाइ रहेछ भने यहाँनिर चाहिँ के भनेको छ भने दोखाइमा चाहिँ वतासिनो इमानो सिगोतो वा जिदौ सानो सेइबिनो सिगोतो देश। अहिले मेरो काम सिगोतो चाहिँ के हो त, अहिलेको मेरो काम चाहिँ जिदौ सानो सेइबिनो भनेको चाहिँ गाडीहरू होइन मर्मत गर्ने काम हो भन्ने कुरा छ। माइनी चाहिँ सोगासी देश, म चाहिँ एकदम हरेक दिन चाहिँ बिजी हुन्छु। देमो निहोन्दे हेर्नु त यहाँ चाहिँ बेन्क्योसिता जिदौ सानो कोतोवा भनेको चाहिँ जापानमा अध्ययन गरेको होइन, सिकेका जिदौस्या भने गाडीहरूका कुराहरू जस्तै गाडीहरू बनाउनेदेखिबाट हरेक कुराहरू चाहिँ थाइदेमो याकुनी ताचो ओमेमास भनेको थाइल्यान्डमा पनि युज हुन्छ जस्तो लाग्छ। भोलि गएर चाहिँ आफ्नै कम्पनीमा आफ्नै के अरे कन्ट्रीमा गएर चाहिँ यो कुरा युजफुल हुन्छ जस्तो लाग्छ भन्ने कुरा गरेको छ। सेउराई वा थाइदे भनेको चाहिँ थाइल्यान्डमा होइन भनेको चाहिँ तपाईँको चाहिँ के त सेउराई वा ताइदे भन्दा कि जीवन खाइस्या हो चुकुरो त ओमेमास भनेको चाहिँ अब के त भनेको चाहिँ भविष्यमा चाहिँ आफ्नै कन्ट्री थाइल्यान्डमा गएर चाहिँ जीवन खाइस्या भनेको आफ्नै कम्पनी बनाऊ कि भन्ने सोचिरहेको छु। सुनो तामी त्यसको लागि चाहिँ इमावा सोकेनमा हाताराइथ्यो भने अहिले चाहिँ एकदम मेहनत साथ काम गरेर चाहिँ के त खाने हो खासै भनेको कमाएर है, कमाएर भन्ने कुरा होइन, पैसा कमाएर खासै दियो भने कमाएर होइन, देखिरहँदा के ताकुसान चौकिङ भने बचत होइन, चौकिङ सीमा भनेको के हो त बचत भन्ने कुरा होइन हो, भनेको चाहिँ बचत भनेको चाहिँ बचत होइन, चौकिङ स्याउ तौमेमास भनेको चाहिँ बचत गरौँ कि भन्ने सोचिरहेको छु, धेरै मेहनत गरेर चाहिँ धेरै पैसा चाहिँ बचत गरौँ कि भन्ने सोचिरहेको छु। अनि ताकुसान चौकिङ स्याउ तौमौ भन्ने कुरा चाहिँ रिउवा नान देशका भनेको चाहिँ उसले चाहिँ किन चाहिँ धेरै पैसा चाहिँ बचत गरौँ कि भन्ने सोच चाहिँ उसको चाहिँ किन हो, त्यसको रिजन रिउवा नान देशका अरे है। थाइदे हेर्नु त खाने हो करौ तौमौ भनेको चाहिँ थाइल्यान्डमा चाहिँ पैसा पठाउँ कि भनेर हो कि हो। अर्को छ हेर्नु त कुरुमा हो खाऊ त होमो भनेको चाहिँ गाडी किनौँ कि भनेर चाहिँ तपाईँको चाहिँ धेरै पैसा बचत गरौँ भनेको कि खाइस्या हो चुकुरौ त होमो भएको भएर हो, खाइस्या हो चुकुरौ त होमो भन्ने कुरा गरेको थिएँ। त्यही भएर यसको चाहिँ के भयो त खाइस्या हो चुकुरौ त होमो कारा भन्ने कुरा बुझ्नु पऱ्यो। यो के को खान्जी रे चौकिङको खान्जी है, यहीँ छ यी चौकिङ। यो भनेको रिउ भएको, रिउ भनेको रिजन कारण होइन, कारण कारण चाहिँ के हो भन्ने कुरा थियो नि, कारण भनेको के हो भन्दाखेरि यो चाहिँ कम्पनी के त बनाऊ कि भन्ने सोचिरहेको भएर चाहिँ उसले चाहिँ धेरै मेहनत गरेर चाहिँ धेरै पैसा बचत गरौँ कि भन्ने सोचेको हो भन्ने कुरा भन्नु पऱ्यो। ल अर्कोमा जाउँ हामी फेरि। निहोन्ने कितेकारा भनेको चाहिँ जापानमा आएर हो। निहोन्ने कितेकारा रेउरिनी यहाँ चाहिँ के त सुयु भनेको है, सोयु हो ड ड ड यौनी नारीमास्ता अरे। जापानमा आइसकेपछि चाहिँ रेउरिनी स्यो भनेको चाहिँ के त तपाईँको चाहिँ सोयु भनेको सस हो, सोयु हो ड ड ड चुखाता यौनी भन्ने कुरा हुँदैन, चुखाता लाग्दै लाग्दैन, चुखाउ यौनी र चुखाएर यौनी भन्ने कुरा छ। भनेको चाहिँ चुखाएर यौनी युज गर्न सक्ने भएँ भन्ने कुरा चुखाउ यौनी नारी मास्ता भन्ने कुरा हुँदैन, चुखाएर यौनी भन्ने कुरा हुन्छ। फर्स्ट ग्रुप भएको भएर चुखाएर यौनी भनेको चाहिँ सोयु हो चुखाएर यौनी नाइमास्ता भनेको चाहिँ अब जापानमा आएर चाहिँ अब सोयु भनेको सस भन्ने कुरा होइन, सस चाहिँ युज गर्न सक्ने भयो अरे के हो है, युज गर्न सक्ने भयो भने अब त्यसलाई के भन्न खोज्यो भने होइन, तपाईँको चाहिँ के त मैले चाहिँ अब जापानमा आएर चाहिँ अब परिकारहरूमा चाहिँ ससहरू कसरी युज गर्ने भन्ने कुरा चाहिँ अब मैले चाहिँ भएँ भन्ने कुरा। ल अर्को भनेको चाहिँ 9 नम्बर आयो, निहोङ्गो वा दौ देशका अरे जापानिज भाषा चाहिँ तपाईँको चाहिँ कस्तो छ भन्ने कुरा गरेको छ, दौ देशका भनेर सोधिरहेको छ। यहाँ चाहिँ माया योरी म यहाँ चाहिँ ताकुसान भन्ने कुरा है, पहिलाभन्दा पनि यो के त तपाईँको चाहिँ ताकुसान यौनी नारीमास्ता है। यसमा चाहिँ हानासा नाइ यौनी भन्ने कुरा मिल्दैन, हानासु यौनी भन्ने कुरा पनि मिल्दैन, हानासेरु यौनी भन्ने कुरा हुन्छ है। भनेको जहिले पनि यौनीको अगाडि जस्तै फर्स्ट ग्रुप छ भने अगाडिको अक्षर आसाममा लगेर तपाईँको रुट फर्म प्लस रु जोड्ने भनेको के अरे अगाडिको अक्षरलाई ए साउन्ड भएर रु प्लस यौनी जोड्ने भनेर पढाएको थियौँ, त्यही नै कुरा हो है। हानासेरु यौनी नारीमास्ता भन्ने। ल अब यहाँनिर भनेको छ है, तपाईँको खाजी भनेको छ। खाजी भनेको है के रे, खाजी भनेको आगो लागि होइन, खाजीगा ओकोरु तोकी देकिरु दाके, यो खान्जी के हो त केमुरी हो, डटर यौनी कुदासाई रे है। भनेको चाहिँ आगो लागि भएको बेलामा चाहिँ सकेसम्म चाहिँ धुवाहरू चाहिँ के गर्ने, सुवा नाइ यौनी कुदासाई है, यौनी सिते कुदासाई भन्नु भने सिते कुदासाई भन्नु भने यहाँनिर भएको होइन। ल भनेको चाहिँ आगो लागि भएको बेलामा चाहिँ सकेसम्म चाहिँ धुवाहरू चाहिँ है न त्यो तान्ने जस्तै धुवाहरू चाहिँ मुखभित्र नजाने गर्नुहोस् भन्ने कुरा बुझ्नु पऱ्यो है। भनेको चाहिँ अब सास तपाईँको चाहिँ के त धुवाहरू चाहिँ मुखहरू छोपेर नाकहरू छोपेर चाहिँ धुवाहरू चाहिँ आफ्नो मुख शरीरभित्र चाहिँ नछिर्ने अब उ गर्नुहोस् भन्ने कुरा। जस्तै सुवानाई भनेको तान्नु हो होइन। ल सुइमासको सुवानाई भएको है त, यो भइसक्यो भने यहाँ आबुनाई कारा भनेको चाहिँ के त, आबुनाई भनेको के हो, डेन्जर होइन। ल आबुनाई कारा हेर्नु त सोच्चिनी इकुना है, इकिनासाई है होइन, इकिनासाई भने जानुहोस्, इकुना भन्ने कुरा मिल्छ। भनेको चाहिँ अलिकति डेन्जर भएकोले त्यतातिर नजा भन्ने कुरा के, नजा भन्ने कुरा बुझाउँछ हो। के जनाउँछ अरे, नजा भन्ने कुरा हो। अर्को के भन्ने जनाउँछ, जानुहोस् होइन, यसले चाहिँ जानुहोस्। अनि इत्ते कुदासाई भनेको नि के हो त, यो जानुहोस् एउटै हो है, यो चाहिँ एउटै हो। यो इत्ते कुदासाईको पोलाइट फर्म भनेको चाहिँ के त, इकुनासाई भन्ने कुरा हो के हो, इकिनासाई भन्ने कुरा हो। त्यही भएर चाहिँ तपाईँको के त यो इकिनासाई भन्नु र इत्ते कुदासाई भन्ने एउटै हो। त्यही भएर चाहिँ जानुहोस् जानुहोस् जनायो यो दुइटाले चाहिँ होइन, नजा भन्ने कुरा जनायो। नजा डेन्जर भएपछि जा भन्ने कुरा त हुँदैन नि त होइन, नजा भन्ने कुरा हो। इकुना भनेको रुट फर्म प्लस ना होइन, नखा नपढ नलेख भन्ने कुरा हामीले पढाएको थियौँ नि, मेइरेके फर्म हो, त्यही फर्म हो। ल यहाँ ल अब चाहिँ के त खान्जी भन्ने कुरा छ। खान्जी त्यस्तोमा चाहिँ खान्जी रे, यो खान्जी चाहिँ के हो त जिसिनको, जिसिनगा त्यो अघि भर्खरै भने ओकोरु तोके, यहाँ चाहिँ के त आवाते है, आवाते नाइदे कोतो भने आवा नाइ कोतो, आवाते नाइ कोतो गा के हो त यो ताइसेचु होइन हो, ताइसेचु देश होइन हो। भनेको चाहिँ भूकम्प आएको बेलामा चाहिँ हतार नगर्ने कुरा चाहिँ एकदम के हो त धेरैभन्दा धेरै इम्पोर्टेन्ट कुरा हो भन्ने कुरा छ हो। ल अनि त्यसपछि यो भयो भने अर्को भनेको छ नानीका सिनपाई भनेको, सिनपाई भनेको चिन्ता, खानपाई भनेको के हो त चेर्स गर्नु, चेस भन्छ नि, चेस भन्ने कुरा। अनि सिनपाई भनेको चिन्ता, सिपाई भनेको फेल है, सिपाई भनेको चाहिँ फेल हुनु होइन, सिनपाई भनेको चिन्ता है। भनेको चाहिँ अब तपाईँको चाहिँ के त खानपाई भनेको चियर्स भन्ने कुरा हो, हो चियर्स भन्छ नि, हो त्यही है त। यहाँ चाहिँ इपाई रहेछ, सरी इपाई रहेछ यसमा। सिपाही भनेको चाहिँ फेल हुनु होइन, इपाई भनेको फेरि टन्न हुनु भन्ने कुरा बुझिन्छ है। अब यहाँ तपाईँको चाहिँ के त यो सिनपाई र तपाईँको चाहिँ सिपाही भन्नेमा फरक छ है। मैले यहाँ सिपाही भने इप्पाई रहेछ, सिपाही भनेर सुने। सिपाही भनेको चाहिँ एउटा फेल हुनु भन्ने कुरा बुझाउँछ यो सिपाहीले। यो इप्पाई भनेको चाहिँ फेरि टन्न हुने रहेछ होइन। भनेपछि यसमा चाहिँ के हो त सिनपाई भन्ने कुरा, यसको एन्सर त बिबा नै भइगयो, सिनपाई भन्ने नै होइन। अब खानपाई भनेको तपाईँको के त, खानपाई भनेको चेर्च गर्नु हो, सिनपाई भनेको चिन्ता होइन। अब इप्पाई भनेको टन्न भन्ने कुरा र सिपाही भनेको चाहिँ फेल हुनु भन्ने कुरा। सिनपाई र सिपाहीमा फरक छ है, यो कुरामा ध्यान दिनु होला। सिपाही भनेको सी अनि सानो सु अनि पाई आयो भने चाहिँ, यो सिपाही आयो भने चाहिँ फेल हुनु भन्ने कुरा हुन्छ, कुनै कुराहरूमा चाहिँ के त असफल हुनु भन्ने कुरा हुन्छ। अनि यो सिनपाई भन्ने आयो भने चाहिँ के त यो कुरा भने यो चाहिँ चिन्ता भन्ने कुरा हुन्छ हो। ल अर्को, अब यहाँ के भनेको छ भने त हिनान कुनरेन देवा जेनिन भनेको के हो त, जेनिन भनेको सबैजना भन्ने कुरा के, जेनिन नाका निवा भन्छ, नाका निवा यो चाहिँ के त आचुमारी मास है। कुन छ त खोइ, आचुमारी मास भनेको सानमानमा छ होइन हो। आचुमारी मास भनेको चाहिँ हिनान कुन्डेन भनेको देवा भनेको चाहिँ अब तपाईँको के त हिनान कुन्डेन भनेको चाहिँ सुरक्षित ठाउँमा कसरी जाने भन्ने तालिममा चाहिँ हो, तालिम गर्ने बेलामा चाहिँ भनेको जेनिन सबैजना चाहिँ नाका निवा भनेको चाहिँ भित्रको निवामा होइन, गार्डनमा चाहिँ के हुनुहोस् त आचुमारी मास भनेको जम्मा हुनु भन्ने कुरा बुझ्नुहुन्छ होइन, जम्मा हुनु भन्ने कुरा है। आचुमारी मास। तोमारी मास भनेको यो तोमारी मास भनेको के हुनु, अब यस्तो कुरामा लाग्छ, अब अटोमेटिकल्ली कुनै पनि कुराहरू रोकिन्छ भने त्यसलाई तोमारी मास भन्छ हो। कुनै पनि कुराहरू अटोमेटिकली, जस्तै गाडी, यहाँबाट गाडी सर यो गाडीको रोड भयो हो, यो गाडीको रोड भयो, गाडी यहाँ गएर के त तपाईँको यो गाडी चाहिँ यहाँ गएर के हुन्छ रोकिन्छ भने, अब जस्तै यो गाडी चाहिँ यहीँ रोकिन्छ भने यसलाई चाहिँ अब तपाईँको के भन्नु पर्यो त अटोमेटिकली रोकिने कुरालाई तोमारी मास भन्छ। अनि अर्को कुरा के त, जस्तै तपाईँको साथी घर जानुभयो आज, तपाईँ साथी घर जानुभयो भने आज तपाईँ साथी घरमै बस्नुभयो भने नि तोमारी मास लाग्छ, खान्जी चाहिँ फरक हुन्छ हो, दुईवटा कुरा लाग्छ। अर्को किमारी मास भनेको चाहिँ निर्णय गर्नु, कुनै पनि कुराहरू निश्चय गर्नु, निर्णय गर्नुलाई चाहिँ के भन्छ त तपाईँको के भन्छ यसमा चाहिँ किमारी मास हुन्छ है। ल हजुर के भन्नुभयो? यामी मास, ए यामे मास भनेको त त्यो यामे मास भनेको त यामे भनेको, यामे मास भनेको त तपाईँको छोड्नु हो क्या, जस्तै कामहरू छोड्नु होइन, कम्पनीहरू छोड्नु, यस्तो कुरालाई यामे मास लाग्छ। अर्को यामी मास भने फेरि अर्को यामी मास भन्ने कुरा छ। यामी मास भनेको चाहिँ फेरि के गर्नु हो, आकाशबाट पानी परिरहेको छ यसरी हो, आकाशबाट पानी परिरहेको छ भने अब तपाईँको चाहिँ के त हो यो कुराबाट चाहिँ आकाशबाट पानी रोक्को भयो जस्तै के हुनु त रोकिनु भन्ने कुरा होइन, रोकिनु, पानी रोकिनुलाई यामी मास भन्छ। यामी मास भनेको छोड्नु, कम्पनी छोड्नु, काम छोड्नु, यस्तो कुराहरूलाई होइन, पढ्न छोड्नु जस्तो कुरामा लाग्छ। हजुर किमारी मास भनेको निश्चय गर्नु भने त मैले। कोमारी मास भनेको समस्यामा पर्नुलाई कोमारी मास भन्छ, कोमारी मास भनेको समस्यामा पर्नु। अब ल त गेनिन भन्ने कुरा हो, गेनिन भन्छ कि खानरिन भन्छ यसलाई, दुईवटा लाग्छ यो गेनिनको गेन पनि हो यो है, खानरी पनि लाग्छ किन खानरिन त भन्दैन गेनिनै भन्छ होइन, त्यही हो गेनिन। गेनिनमा लाग्छ कि खाकारै इनमा लाग्छ यो होइन, दुई तिनवटा छ फेरि। खाखारी हो, खाकारीमा लाग्छ है त हो। यसलाई चाहिँ के भन्छ त खाखारी इन हो, खाखारी इन नो सिजी हैन, सिजी हो के गर्नुहोस् त तपाईँले सीतागाते भन्छ है, सीतागाते कुदासाई भनेको चाहिँ खाखारी इन भनेको चाहिँ तपाईँको त्यसको म्यानेजमेन्ट मान्छे भन्ने, म्यानेजमेन्ट अब तपाईँको चाहिँ के त त्यहाँको चाहिँ मान्छे भनिन्छ हो। जस्तै कुनै पनि अपार्टमेन्टमा चाहिँ अब कुनै पनि तपाईँको चाहिँ सेक्युरिटी गार्ड घरमा राख्छन्, जस्तै तपाईँको चाहिँ कुनै पनि अपार्टमेन्टमा चाहिँ त्यसको हेरचाह गर्नको लागि, त्यसको अब त उ गर्नको लागि हैन राखिएको मान्छेलाई चाहिँ खाकारी इन भन्छ। खाकारी इनको चाहिँ अब तपाईँको सेक्युरिटी गार्ड जस्तो हुन्छ नि, त्यसलाई सेक्युरिटी गार्ड चाहिँ भनिँदैन हो खाकारी इन भनेको। तर त्यसका लागि अब तपाईँको चाहिँ व्यवस्थापन गर्न राखेको मान्छेलाई खाकारी इन हो। सिजी भनेको चाहिँ के त, सिजी भनेको निर्देशन भन्ने कुरा है। निर्देशनहरू चाहिँ सीतागाते कुदासाई भनेको के गर्नुहोस् त, मान्नुहोस् भन्ने कुरा है, पछ्याउनुहोस् भन्छ क्या, भनेको निर्देशनलाई चाहिँ पछ्याउनुहोस्, पछ्याउँदै अगाडि बढ्नुहोस् भन्ने कुरा हो। अर्को तेन्जी भन्ने कुरा छ। तेन्जी भनेको के हो त, देखाउनु, जस्तो तेजी केजी तेन्जी भन्छ क्या, यो भनेको देखाउनु हो। अर्को युबी भनेको चाहिँ के हो त, औँला है, औँला भन्ने कुरा। ल अब सबैभन्दा फर्स्टमा यो चाहिँ के त, कोवारे, कोवारे यासुइमोनोकारा हानारेते हैन, हानारेते कुदासाई भनेको कोवारे यासुइमोनोकारा भनेको चाहिँ अब तपाईँको कोवारे हुने भनेको चाहिँ के हो त, भनेको फुट्न सजिलो हुने वस्तु भनेको फुट्न अलिकति सजिलो हुने वस्तुबाट चाहिँ के हुनुहोस् त, हानारेते कुदासाई भनेको चाहिँ, हानारेते कुदासाई भनेको के गर्नुहोस्, टाढिनुहोस् भन्ने कुरा, टाढिनुहोस् भन्ने कुरा। अर्को ताओरे भनेको के गर्नु, ढल्नु। हारे भनेको के हो, घाम, टाढिनु भन्ने कुरा है, टाढिनु भन्ने कुरा है हो। भनेको चाहिँ हानारे भनेको चाहिँ टाढिनु, ताओरे भनेको ढल्नु, हारे भनेको घाम हैन। ल अब यो त थाहा छँदैछ सबैजनालाई। आइकिदो ताइकेन क्यौ सिचु रे, हेर्नु त आइकिदो भनेको कराते खेलको, अब ताइकेन क्यौ सिचु होइन, तपाईँको चाहिँ के त ट्रायल क्लास अब कक्षा भन्ने कुरा गरेको छ। तपाईँको यसमा चाहिँ के त निचिजी भनेको डेट भन्ने कुरा, डेट हेर्नु पऱ्यो हामीले, दुईवटा दिन रहेछ, एउटा यो एउटा यो। अब बिहान 9 गते, 15 गते, 22 गते, 29 गते, आइतबार आइतबारको दिन चाहिँ हुने रहेछ यो भनेपछि। अनि अर्को तपाईँको छ एउटा 10 बजेबाट 11 बजीसम्म, एउटा 11 बजेबाट 12:15सम्म। अर्को इक्खाइ हेर्नु त यहाँ चाहिँ के त तपाईँको चाहिँ इक्खाइन कुरा सुदेश भन्ने कुरा छ। इक्खाइ चुचुकेन कुरा सुदेश भनेको चाहिँ एउटा मात्रै क्लासलाई चाहिँ चुचुके गर्न सक्नुहुन्छ तपाईँले हो। दोनो कुरा सुनि कितेमा खामेमा चाहिँ जुन क्लासमा आए पनि फरक पर्दैन, तर एउटामा आउनु पर्यो, दुईवटा क्लास लिन पाइँदैन, तर एउटामा आउनु पर्यो, जुनमा आए नै हुन्छ हो। अनि अर्को भनेको छ के त बास्यो भन्ने कुरा छ। बास्यो भनेको चाहिँ ठाउँ भन्ने कुरा बुझ्नु पर्यो। ठाउँ भने तोकियो को मिखान हो, कौमिन खान। इक्खाइ यहाँ चाहिँ के त इक्खाइ एक तलाको चाहिँ ताइकु सिचु भन्ने कुरा त, ताइकु सिचु भन्ने ठाउँमा रहेछ भने फुकुसौ भन्ने कुरा छ। फुकुसौ भनेको के हो त तपाईँको चाहिँ अब लुगाहरूमा चाहिँ तपाईँको के त सुपोचुया भन्ने कुरा, सुपोचुया नादनिउको क्यासी फुकुसौ रे। अनि अब स्पोर्टमा लगाउने जस्तै लुगाहरू हो होइन, अलिकति सजिलो उहरू। दोगोवा हिचो आरिमासेन भनेको चाहिँ अरू कुरा चाहिँ चाहिँदैन है। दौगी भन्ने कुरा छ, त्यो कुराहरू चाहिँ त्यहाँ उ गर्ने कुराहरू चाहिँ चाहिएन। अनि हेउ भनेको के त मुर्यो भनेको फ्री, यो त अस्ति भर्खर नै गराइदिएको छु, त्यही भएर मैले छिटो भन्ने। यो मुर्यो भन्ने कुरा छ भने अब आइकिदौनु कुरा वा कुगाचुनी नान होइन त नान्नी च्यारी मास्कारे कहिले छ भन्ने कुरा गरेछ है। आइकिदौनु कुरा वा कुगाचुनी भनेको चाहिँ अब 9 महिनामा चाहिँ कहिले रहेको छ अरे होइन। कुगाचुको चाहिँ तपाईँको कुगाचु हेर्नु त 15 गते, 22 गते, 29 गते भन्ने कुरा छ, त्यही भएर चाहिँ 29 गते छ, 22 गते पनि राखेको रहेछ, 15 गते पनि राखेको छ है। अब आइकिदोको क्लास चाहिँ 9 महिनामा चाहिँ नान्नी च्यारी मास्का। ल समय मिल्दैन कि त के मिल्दैन, अब यहाँ हेरौँ है त के भनेको छ भन्ने कुरा है। ल अब यसमा चाहिँ भनेको छ 22 गते 10 बजे 11 बजेबाट 12 बजीसम्म मिल्यो, 11 बजेबाट 12 बजीसम्म मिल्छ त मिल्दैन नि होइन, मिल्दैन। अर्को 29 गते पनि छ छन चाहिँ, तर यहाँ चाहिँ के 11:15 देखिबाट 12, 11:15, 11:45सम्म, यो पनि मिलेन हो। 15 गते छ, 15 गते छ तपाईँको 10 बजेबाट 11 बजीसम्म होइन हो। भनेपछि कुन चाहिँ मिल्यो त? सानमानको मिल्यो होइन हो। यसरी चाहिँ हामीले गर्ने है। भनेको यसरी तपाईँले चाहिँ के त अब गर्नुभयो भने चाहिँ अब यसभित्र चाहिँ अब दसैँ क्वेसनहरू यो मैले अस्ति नै गराइदिए भएर सररै एकपल्ट भनिदिएँ मैले।